त्यो बेलामा चाहिँ एक्लो महसुस हुन्थ्यो, त्यो बेलामा चाहिँ एक्लो फिल हुन्थ्यो, जस्तो मेरो बाबा पनि भइदिएको भए पनि म पनि यस्तै गर्थेँ होला। Family problem kills your happiness भन्छ नि, it's right के होइन भन्नाले अब। अनि त्यो बेला त सानै थिएँ होइन, अलिक ठुलो भएको भए त मैले पनि गर्थेँ होला, कानुनहरू छ, त्यो सम्झिँदा पनि कहिलेकाहीँ त मन दुख्छ, एकदम एकान्तमा धेरै रोइसकेँ म होइन।
घुम्रे कपाल पारेछौ चिटिक्क, दायाँ बायाँ होइन है फिटिक्क। घुम्रे कपाल पारेछौ चिटिक्क, दायाँ बायाँ होइन है फिटिक्क। भँगेरी उडेको किन मलाई भन अरूलाई भन्दिन।
साझा इन्टरटेनमेन्ट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म ईश्वर पोखरेलको नमस्कार। हामीले विभिन्न विषयवस्तुमा कुराकानी गर्दै आइरहेका छौँ र विभिन्न व्यक्तिहरूलाई भेट्ने क्रममा चाहिँ आज हामी पोखरा भ्यू पोइन्ट, जुन यो स्याङ्जा जाने बाटोमा पोखरादेखि 2 किलोमिटर माथि रहेको पोखरा भ्यू पोइन्टमा हामी विभिन्न विषयवस्तु उठान गर्ने क्रममा आइपुगेका छौँ। आज हामी चाहिँ पछिल्लो समय टिकटकमा अत्याधिक फलोवर्स र अत्याधिक हाइलाइटमा आउनुभएकी वर्षा छेत्रीसँगको सानो कुराकानी लिएर हजुर सामु उपस्थित भएका छौँ। आशा छ हेरेर स्वीकारिदिनुहुनेछ। हुन्छ, अब हामी वर्षा छेत्रीसँग कुराकानीतर्फ चाहिँ लागौँ है त। हामीले चाहिँ उहाँलाई भेटिसकेका छौँ, अब हामी बसेरै कुराकानी गरौँ। हुन्छ, हजुरलाई चाहिँ हाम्रो कार्यक्रममा स्वागत छ।
ए हुन्छ,
पछिल्ला दिनहरू हजुरका के कसरी बितिरहेका छन्?
Thank you so much. मेरो अहिले पछिल्लोको दिन चाहिँ मेनली त टिकटकमै फोकस गरिरहेको छु, प्लस स्टडी पनि छ, म बल्ल ग्रेड 10मा पढ्दैछु है।
हजुर हजुर
यसै नै बितिरहेको छ दिनहरू, पढ्दै लेख्दै नयाँ नयाँ कुराहरू सिक्दै टिकटक बनाउँदै बितिरहेको छ दिनहरू चाहिँ।
हजुर। जस्तै हजुर यो टिकटक बनाउनभन्दा अगाडिको जुन हजुरको लाइफ थियो र त्यस पछाडिको टिकटक बनाइसके पछाडि अब हजुरलाई चाहिँ धेरै दर्शकबिनहरूले माया पनि गरिदिइराख्नु भएको छ।
हजुर हजुर।
हजुरको यसमा चाहिँ के अन्तर पाउनु भएको छ? जस्तै टिकटक बनाउनुभन्दा पहिला र त्यस पछाडि चाहिँ के अन्तर पाउनु भएको छ हजुरले?
टिकटक बनाउनुभन्दा पहिला कसैले नि चिनिन्थेन होला मलाई, तर टिकटक बनाइसकेपछि एकदम धेरैजनाले चिन्नु भएको छ होइन।
हजुर,
अब बाटोमा हिँड्दा पनि लाइक ए तिम्रो टिकटक बनाउँछ होइन, यो हल्लाएर नाच्छ होइन भन्ने टाइपको चाहिँ आउँछ रियाक्सनहरू। सो एकदम खुसी लाग्छ। दाम कमाउनु भन्दा पनि नाम कमाउनु चाहिँ एकदम ठुलो कुरा हो मेरो लागि चाहिँ होइन। सो पहिला कसैले चिन्नुहुन्थेन, अहिले बाटोमा हिँड्दा पनि ऊ त्यो त्यो हो है भनेर चाहिँ चिन्नुहुन्छ, त्यसमै गर्व लाग्छ मलाई।
गर्व लाग्छ। हजुरले चाहिँ आजभन्दा पहिला जुन टिकटक जुन सुरुमा बनाइन्छ नि हामीले, त्यो बेलामा चाहिँ आशा गर्नुभएको थियो कि थिएन हजुरले चाहिँ म सायद यो लेभलसम्म आज आइपुग्छु, मलाई चाहिँ धेरैजनाले माया गरिदिनुहुन्छ भनेर चाहिँ?
I swear on God, मलाई टिकटकको पासवर्ड पनि थाहा छैन। मैले त्यस्तो हावातालमा खोलेको टिकटक होइन भन्नाले अब पहिला मलाई फेरि यस्तो के लाग्थ्यो भने टिकटक भन्ने बित्तिकै एकदम इरिटेट लाग्थ्यो कि अरूहरूले बनाउँदा पनि कति बनाएको होला, कति बनाउँदो रहेछ टिकटक पनि भन्ने जस्तो लाग्थ्यो।
हजुर हजुर हजुर
तर जब आफैले बनायो, आफैले खोल्यो, तर मलाई आफ्नो टिकटकको पासवर्ड पनि थाहा छैन होइन।
हजुर
अनि खोलेँ तर सोचेको थिएन यति राम्रो ग्रो अप चाँडै हुन्छ भनेर, त्यही पनि अब धेरैजनाले मन पराइदिनु भयो होइन, त्यसमै खुसी छु।
हजुर
अनि टिकटक बनाउनुभन्दा अगाडि चाहिँ झ्याउ लाग्थ्यो मलाई, टिकटक देख्ने बित्तिकै इरिटेट लाग्थ्यो। अनि आफैले बनाउन थालेपछि चाहिँ ए यस्तो रहेछ है, आफ्नो कला देखाएर चाहिँ अगाडि बढ्ने रहेछ है भनेर चाहिँ बुझिसकेपछि चाहिँ एकदम रमाइलो लाग्छ।
हजुर। जस्तै हजुर यो कलाकारिता लगायतको विभिन्न मोडलिङ सेक्टरमा जाने गर्दछन्, यसमा चाहिँ हजुरको जाने सोच छ कि छैन?
मेरो जाने सोचमा दुईवटा म्युजिक भिडियो खेलिसकेँ है।
हजुर हजुर
अनि एकदम इच्छा हो, मेरो मम्मीको पनि एकदम इच्छा हो एउटा राम्रो डान्सर बनाउने चाहिँ। एकदम सानैदेखि म युकेजीबाट चाहिँ मैले आफ्नो करियर स्टार्ट गरेँ हो डान्समा।
हजुर।
अनि मम्मीले चाहिँ एकदम फुल सपोर्ट गर्नुहुन्छ। मेरो फ्यामिली कन्डिसन पनि त्यस्तै त्यस्तै छ होइन। अब एकदम सहयोग गर्नुहुन्छ मम्मीले पनि होइन। अनि मेरो चाहिँ एम भनेकै to be a good dancer हो कि, सानैबाट चाहिँ म यो बन्छु है भनेर चाहिँ मैले यही फिल्ड रोजेर चाहिँ अहिले यहाँसम्म छु।
डान्सर।
सबैले माया गरिदिनु भएको छ, माया गर्नुहुन्छ भन्ने पनि आशा छ।
हजुर। हजुर, हजुरको चाहिँ पारिवारिक स्थितिको कुरा गर्दाखेरि चाहिँ हजुरलाई पक्कै पनि अब कतिपय मान्छेहरूको चाहिँ छोरी यति भइसक्यो भनेपछि चाहिँ अब्जेक्सन हुने, कुनै पनि कुरामा अब्जेक्सन हुन्छ कि हुँदैन, या चाहिँ फ्यामिलीले चाहिँ फुल सपोर्ट छ कि हजुरको चाहिँ थोरै पारिवारिकतिर पनि जाउँ न है।
हजुर, मेरो फ्यामिलीमा चाहिँ मम्मी हुनुहुन्छ अनि म छु, अनि मेरो हजुरबुवा हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
मेरो बाबा चाहिँ हुनुहुन्न, उहाँको आफ्नो न्यू फ्यामिली छ है।
हजुर
सरी टु से, तर पनि उहाँको आफ्नो पर्सनल लाइफ होला है।
हजुर
तर त्यो जुन पहिला सानोमा म कति वर्षको थिएँ भने त्यो बेलामा सायद म पहिला काठमाडौँको थापाथली हस्पिटलमा जन्म्या हो।
हजुर
अनि फ्यामिली कन्डिसन एकदम पोर थियो त्यो बेलामा, छ पनि होइन। अहिले त्यो यति हाई टाइपको फ्यामिलीकोबाट पनि बिलोङ्स छैन म। अनि जुन बेला चाहिँ मलाई बाबाको मायाको आवश्यकता थियो नि, जुन बेला अरू साथीहरू बाबाको काखमा लडपडिरहँदाखेरि चाहिँ त्यो बेलामा चाहिँ एक्लो महसुस हुन्थ्यो, त्यो बेलामा चाहिँ एक्लो फिल हुन्थ्यो। जस्तो मेरो बाबा पनि भइदिएको भए पनि म पनि यस्तै गर्थेँ होला, यस्तै हुन्थ्यो होला मेरो पनि भन्ने थियो। सो मेरो फ्यामिलीमा चाहिँ म छु, मम्मी छ, मम्मी हुनुहुन्छ अनि हजुरबुवा हुनुहुन्छ, एकदम फुल सपोर्ट छ उहाँबाट चाहिँ।
हजुर
तर बाबाकोबाट चाहिँ फुल सपोर्ट छैन, उहाँको आफ्नै न्यू फ्यामिली छ, उहाँले आफ्नो जीवन आफै जिराख्नु भएको छ, हामीले आफ्नो जीवन आफै जिरहेको छौँ।
हजुर, यसैमा ह्याप्पी हुनुहुन्छ हजुर चाहिँ।
यसैमा ह्याप्पी छु।
हजुर, अनि पछिल्लो समयमा चाहिँ अब हजुर चाहिँ पछि कलाकारितालाई पनि निरन्तरता दिने, डान्सिङलाई पनि निरन्तरता दिने कुरा आइरहँदाखेरि चाहिँ अब हजुरको चाहिँ आफ्नो भविष्य चाहिँ कसरी देख्नुहुन्छ, यसैमा देख्नुहुन्छ कि अरू केही, जस्तै पढाइमा पनि हजुर चाहिँ राम्रै हुनुहुन्छ होइन, पढाइमा पनि पढाइलाई पनि म यसरी पढ्छु यसरी गर्छु भन्ने छ कि होइन, म पढाइलाई पनि कन्टिन्यू गर्दिनँ, अब त्यसपछि यसमै चाहिँ मेरो फिल्ड छ यसमै गर्छु भन्ने सोच छ कि के सोच छ यसमा चाहिँ हजुरको?
हजुर हजुर। अब पढाइ भन्दाखेरि त फर्स्ट प्रायोरिटी नै पढाइ हो। पढाइ नभइकन डान्सर हुन नि अलिक गाह्रै हुन्छ होइन। जे भए नि एउटा फर्मबाट हेर्दाखेरि डान्सर भएर नि जीविका चलाउन सकिन्छ है भन्ने चाहिँ हो होइन।
हजुर हो, हजुर
तर पनि त्यो डान्सर हुने बेला चाहिँ कसरी कुन कुन वेबाट भइरहेको छ, कसरी भइरहेको छ भन्नेले पनि एकदम राम्रो भूमिका खेल्छ होइन।
हजुर,
त्यही भएर चाहिँ मलाई लाग्छ पढाइ पनि एकदम धेरै इम्पोर्टेन्ट छ, प्लस आफ्नो जे कला छ त्यो त आफ्नो ठाउँमा छँदैछ, तर पनि आफ्नो पढाइलाई चाहिँ पहिला फर्स्ट प्रायोरिटी दिएर चाहिँ
ठाउँमा छौँ, कलाकारिता क्षेत्रमा चाहिँ
कलाकारितालाई चाहिँ एकदम धेरै फोकस गर्ने चाहिँ मेरो प्लान छ।
फोकस गर्ने चाहिँ हजुरको चाहिँ इच्छा छ। हो, वर्षा चाहिँ हजुरको चाहिँ पारिवारिक स्थितिको विषयमा अलिकति कुराहरू गऱ्यौँ होइन।
हजुर
हजुरले चाहिँ जस्तै पीडा चाहिँ हुन्छ पक्कै पनि सबैजनालाई होइन, जस्तै हजुर चाहिँ कस्तो भइदिए चाहिँ मेरो म ह्याप्पी हुने थिएँ, मैले सबैको माया पाउने थिएँ होइन, मेरो बाबाले पनि मलाई हेरिदिएको भए म चाहिँ आज कहाँ हुन्थेँ होइन, मैले सोचेको सबै सपनाहरू पुरा गर्न सक्थेँ।
हजुर।
पक्कै पनि हजुरको मामुले चाहिँ यहाँसम्म पढाउनको लागि धेरै दुःख गर्नुभयो होला होइन, यो चाहिँ हजुरले थोरै दर्शकहरूप्रति सेयर गर्न सक्नुहुन्छ कि?
यसो भयो, मेरो बाबाले चाहिँ कहिले छोड्नु भयो भने हामी चाहिँ काठमाडौँमा बस्थ्यौँ, बाबाको घर चाहिँ नुवाकोट काठमाडौँमा हो।
हजुर हजुर,
अनि के भयो भने म 2 महिनाको थिएँ होला सायद होइन। अनि त्यो बेलामा चाहिँ थापाथली हस्पिटलमा जन्मिएँ म, अनि काठमाडौँको। अनि त्यसपछि मम्मी सुत्केरी हुनुहुन्थ्यो। त्यो टाइम सम्झिँदा होइन, त्यो टाइम सम्झिँदा म आफैलाई अर्कै फिल हुन्छ कि त्यो कसैलाई पनि नपरोस् होइन। अब आउने जेनेरेसन, अब आउने म सँगसँगैका साथीहरू, अब आउने नेक्स्ट जेनेरेसनलाई चाहिँ यस्तो कसैलाई पनि नपरोस् होइन। किनकि यो परिवार, family problem kills your happiness भन्छ नि, it's right के होइन। भन्नाले अब त्यो बेलामा न मम्मीसँग पैसा थियो, भर्खर पोखराको ठाउँ त्यो बेलामा होइन। अनि काठमाडौँबाट आउनुभयो मम्मी, गाडी भाडा मामा घरबाट म आमाहरूले पैसा दिएर चाहिँ गाडी भाडा लिएर चाहिँ आउनुभयो होइन।
हजुरको पारिवारिक स्थितिमा हामी कुरा गरिरहँदाखेरि हजुर चाहिँ काठमाडौँबाट यहाँ आउनुभयो, जस्तै माथि पनि पोखरा जस्तो ठाउँ होइन, हजुरको मम्मीले धेरै सङ्घर्ष गर्नुभयो होला, किनभने चाहिँ हजुरलाई चाहिँ पढाउनु पऱ्यो, आफ्ना पनि इच्छा आकाङ्क्षाहरू कति धेरै हुन्छन् छोराछोरी भएपछि, पुरै इच्छा आकाङ्क्षाहरू पनि जहाँसम्म लाग्छ पुरा गरिदिनु भयो होला।
हजुर एकदमै। हजुर
हजुर सबै यसको चाहिँ सबै तरिकाबाट भन्दा हजुरलाई कस्तो लाग्छ भन्दा खोजेको मेरो बाबा पनि भएको भए म यसरी अगाडि बढ्न सक्थेँ, मेरो मम्मीले यति दुःख गर्नु पर्थेन भन्ने कुरा चाहिँ हजुर चाहिँ कसरी बयान गर्न चाहनुहुन्छ?
यस्तो हो, जीवन भनेकै सङ्घर्ष हो एउटा कुरा त होइन। अनि मम्मीले चाहिँ एकदमै धेरै सङ्घर्ष गर्नुभयो, एकदम धेरै बाबाको कुटाइ पनि खानुभयो त्यो बेलामा, त्यो सिचुएसनमा काठमाडौँमा हुँदाखेरि। अनि त्यो बेला त सानै थिएँ होइन, अलिक ठुलो भएको भए त मैले पनि गर्थेँ होला, कानुनहरू छ, सबै कुरा छ अहिले होइन। त त्यो बेलामा म सानो भएको कारणले गर्दाखेरि मम्मीले एकदम गाली गलौज प्लस एकदम धेरै पीडा चाहिँ सहनु भएको थियो त्यो बेलामा एकदमै धेरै। अनि हामी पोखरा आयौँ, म थापाथली हस्पिटलमा जन्मेको काठमाडौँको। अनि मम्मी र म चाहिँ पोखरा आयौँ। पोखरा आएपछि यहीँ भाडामा बस्थ्यौँ, अहिले पनि बस्छौँ हामी यहीँ पोखरामै भाडामै बस्छौँ, हाम्रो घर छैन। उहाँले आफ्नो न्यू फ्यामिली, बाबाले चाहिँ के गर्नुभएको छ भने आफ्नो न्यू फ्यामिलीलाई चाहिँ जब पहिला साथ दिन्छु, सहारा दिन्छु, तिमी नै हो जीवनसाथी भनेर ल्याइसकेपछि पनि उहाँलाई त्यसरी धोका दिएर अहिले चाहिँ अर्कै मान्छेसँग, अर्कै सेकेन्ड पर्सन हो नि त उहाँ भनेको त मैले चिन्दिनँ, मैले जान्दिनँ उहाँलाई, उहाँसँग चाहिँ अहिले रमाइराख्नु भएको छ। उहाँलाई चाहिँ हामीलाई दिने प्रायोरिटी, हामीलाई दिने धन सम्पत्ति त्यो चाहिँ सबै उतै दिनुभएको छ होइन। त्यही भएर त्यो सम्झिँदा पनि कहिलेकाहीँ त मन दुख्छ, एकदम एकान्तमा धेरै रोइसकेँ म होइन। अब एकदम धेरै पीडा पाउनु भएको हो मम्मीले। अनि कहिलेकाहीँ आफूले भात नखाई नखाई आफूले केही काम नगरिकन पनि मलाई पाल्नुभयो, मलाई हुर्काउनु भयो, मेरो इच्छा, मेरो चाहना, मेरो सबै कुराहरू चाहिँ पुरा गरिदिनु भएको छ होइन। एकदम एकदम धेरै आभारी छु आमाप्रति चाहिँ, यति धेरै माया, यति धेरै साथ दिनुभएको छ। त्यही नै हो, मेरो बाबा पनि भइदिएको भए अझै मम्मीले पाउने मम्मीले दिने माया जस्तै बाबाले दिने पनि माया पाउँथ्यो होला। तर अब आउने जेनेरेसनमा चाहिँ मैले जसरी दुःख, मैले जसरी पीडा, मैले जसरी आफ्नो बाबालाई गुमाउन परेको छ, त्यो पीडा चाहिँ कसैलाई पनि नपरोस् भन्न चाहन्छु।
सबैको पारिवारिक स्थिति कसैको भन्ने कसैको नभन्ने, सबैको दुःख आफ्नो ठाउँमा अवश्य पनि हुन्छ होइन।
हजुर
भनिन्छ नि दुःख पऱ्यो भन्दैमा आत्तिनु हुँदैन र सुख पायो भन्दैमा मात्तिनु हुँदैन होइन।
हजुर हजुर
एक दिन दिन सबैको आउँछ, पिर नगर्नुहोस् होइन। हजुरको आफ्नो कलाकारिता जगतलाई अगाडि बढाउनुहोस् होइन, आफ्नो पढाइलाई अगाडि बढाउनुहोस्। पक्कै पनि आफूलाई नहेर्नलाई केही गरेर देखाउनुपर्छ भनेर चाहिँ देखाइदिनुहोस् होइन। त्यसपछि चाहिँ अब बल्ल हजुर चाहिँ दर्शकबिनहरूको चाहिँ नजिक हुँदै हुनुहुन्छ होइन।
हजुर
अझै पनि हजुरलाई सफल कलाकारिताको चाहिँ हामी पनि शुभकामना दिन चाहन्छौँ होइन।
हजुर, धेरै धेरै धन्यवाद।
साथै हामीलाई यति धेरै टाइम दिनुभएकोमा, आफ्नो व्यस्तताका बावजुद घुम्न आउँदाखेरि पनि हामीलाई यो समय दिनुभएकोमा हाम्रो टिम लगायत हजुरहरूलाई चाहिँ म लगायत हाम्रो टिम सम्पूर्णले हजुर धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद। हजुरले, म त्यहाँ बसिरहेको थिएँ, हजुरले चिनिदिनु भयो मलाई चिनिदिनु भयो, मेरो कलालाई चिनिदिनु भयो। हजुरप्रति प्लस क्यामेराम्यान प्रति पनि एकदम धेरै आभारी छु होइन। सबै दर्शकहरूले चाहिँ मन नपराइदिनु भएको भए आज हजुरहरू पनि भेटिनुहुन्थेन होला, आज यसरी रमाइलो गर्न पाइन्थेन होला। सो दर्शकहरूलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूकै माया साथको कारणले गर्दाखेरि आज यहाँ छु। त्यही नै हो। Thank you.